अफगानिस्तानमा रहेका नेपालीलाई यथाशीघ्र उद्धार गर्न सभामुख अग्नि सापकोटाको रुलिङ। कक्षा 12 का परीक्षार्थीलाई खोप उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई बोर्डको आग्रह। गएको 24 घण्टामा नेपालमा थप 3451 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 35 जनाको ज्यान गयो। गण्डकीमा कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु। प्रदेश 1 को प्रदेश सभा अधिवेशन अन्त्य गर्न सिफारिस। गैरकानूनी ढंगले हटाइएको भन्दै हितेन्द्रदेव शाक्यद्वारा सर्वोच्च अदालतमा निवेदन। अनुचित उद्देश्य पूरा गर्न छापामार शैलीमा संसद अन्त्य गरिएको नेकपा एमालेको आरोप। स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको प्राविधिक सल्लाहकारमा महेश्वर श्रेष्ठ नियुक्त। नेपालको क्षेत्रफल कति हो भनेर विद्यार्थीले सोध्ने तर शिक्षकले यही हो भनेर भन्न नसक्ने पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको भनाई। ठाकुरको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। जसपामा उपेन्द्र यादव पक्षको आधिकारिकता कायमै। आमरण अनसन फिर्ता लिन भूपू ब्रिटिस गोर्खाहरूलाई सरकारको आग्रह। अफगानिस्तानमा रहेका नेपालीलाई सुरक्षित रूपमा स्वदेश फर्काउन राप्रपाको माग। प्रदेश 2 को प्रदेश प्रमुख हेरफेर, राजेश पदमुक्त, हरिशंकरलाई नियुक्त गर्न सिफारिस। डोटीमा एक महिना निषेधाज्ञा थप। कैलाली र कञ्चनपुरमा भदौ 10 गतेसम्म निषेधाज्ञा जारी रहने। टिकापुर घटनाका बन्दीलाई रिहाई गर्न थरुहट थारुवान मोर्चाको माग। जुम्लामा नर्सिङ विषयमा स्नातकोत्तर तहको पढाइ हुने अनुमतिका लागि चिकित्सा शिक्षा आयोगमा प्रतिष्ठानले दियो निवेदन। ट्रङ्क लाइन महसुलको विवादमा बुटवल भैरहवा करिडोरका 18 उद्योगीले विद्युत प्राधिकरण विरुद्ध दिए मुद्दा। मौद्रिक नीति चुहिनु परीक्षा अगाडि नै प्रश्नपत्र बाहिरिए जस्तै भएको अर्थमन्त्रीको भनाई। अफगानिस्तानको राजधानी काबुलमा विमानस्थल अस्तव्यस्त, विमानमै मानिसहरू झुन्डिएका तस्बिरहरू सार्वजनिक। आम नागरिकसँग भएका हतियार खोज्दै तालिबान। 330 नेपाली उद्धारपछि दोहामा 437 जना काबुलमा प्रतीक्षारत रहेको मेन पावर कम्पनीको दावी। अफगानिस्तानमा उद्धार कोरिरहेका 134 नेपाली सरकारको सम्पर्कमा आए र पोखरामा फुटबल टिमको प्रशिक्षण जारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। अफगानिस्तानमा रहेका नेपालीलाई यथाशीघ्र उद्धार गर्न सभामुखले सरकारलाई रुलिङ गरेको प्रसङ्गबाट। प्रतिनिधि सभाले अफगानिस्तानमा रहेका नेपालीहरूलाई यथाशीघ्र ल्याउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले अफगानिस्तानमा रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभा र आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र ल्याउने व्यवस्था गर्न र यसबारे आगामी बैठकमा जानकारी गराउन निर्देश गर्दछु, उहाँको भनाइ छ। त्यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि अफगानिस्तानमा रहेका नेपालीहरूको तत्काल उद्धार गर्न माग गरेको थियो। यसैबीच सोमबार राति 12 बजेबाट लागू हुने गरी सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का परीक्षार्थीलाई खोपको व्यवस्था गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई आग्रह गरेको छ। जापानको अनुदानबाट आउन बाँकी रहेको एस्ट्राजेनेका खोप कक्षा 12 का विद्यार्थीलाई उपलब्ध गराउन मन्त्रालयलाई अनुरोध गरिएको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। हामीले अहिले परीक्षार्थीका लागि खोपको पहल गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालय सकारात्मक छ। खोपको टुङ्गो भएपछि परीक्षा तालिका बनाउने तयारीमा लाग्छौँ, उहाँले भन्नुभयो। मन्त्रालयले आगामी हप्ताभित्र बाँकी 8 लाख एस्ट्राजेनेकाको खोप आउने जनाइएको छ। साउनको 31 गतेदेखि हुने परीक्षा कोरोना संक्रमणको जोखिम भएको भन्दै सीसीएमसीले परीक्षा स्थगित गर्न अनुरोध गरेपछि बोर्डले परीक्षा स्थगित गरेको थियो। बोर्डले 3.75 लाख विद्यार्थीको परीक्षा सञ्चालनका लागि 4310 परीक्षा केन्द्रमा भौतिक दूरी कायम गरी एउटा कक्षामा 25 जना मात्रै विद्यार्थी राख्ने गरी तयारी गरेको थियो। नेपालमा गएको 24 घण्टामा 3451 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,093 जनाको PCR र 5518 जनाको एन्टिजेन गरी 15,611 जनाको नमुना परीक्षण गर्दा 3451 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका मध्ये 22% भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,10,853 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,458 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,85,140 पुगेको छ। यही अवधिमा कोरोना संक्रमणका कारण 35 जनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,327 जना पुगेको छ। यस्तै अहिले नेपालमा 39,371 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 795 जनाको आईसीयू र 197 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ। गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1200 नाघेको छ। सोमबार प्रदेशभर थप 10 जना संक्रमितको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1206 पुगेको हो। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेमा अधिकांश कास्कीका छन्। निर्देशनालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन समितिका संयोजक नवराज शर्माका अनुसार कोरोनाबाट मृत्यु हुनेमा कास्कीका 6 जना, स्याङ्जाका 2 जना, तनहुँ र नवलपुरका 1-1 जना रहेका छन्। मृत्यु हुनेमा 40 देखि 81 वर्ष उमेर समूहका छन्। पछिल्लो एक सातादेखि गण्डकीमा कोरोना संक्रमण र मृत्युदर बढेको छ। आइतबार मात्रै गण्डकीका 12 जना संक्रमितको मृत्यु भएको थियो। आइतबार पछिल्लो 1.5 महिना यताकै सबैभन्दा बढी संक्रमितको मृत्यु भएको थियो। कोरोनाको पछिल्लो लहरमा कास्की बढी प्रभावित भएको छ। निर्देशनालयको तथ्याङ्क अनुसार कास्कीमा मात्र 2000 बढी सक्रिय संक्रमित रहेको जनाइएको छ। प्रदेश 1 सरकारले संसदको चालु अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुख सोमनाथ अधिकारी समक्ष सिफारिस गरेको हो। प्रदेश सरकारले सोमबार राति 12 बजेबाट अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार ध्रुव सुवेदीले बताउनुभयो। प्रदेश 1 सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले दलहरूभित्र आन्तरिक समस्या र प्रदेशसभाको बैठकप्रति रुचि कम देखिएका कारण अधिवेशन अन्त्यका लागि सिफारिस गरिएको बताउनुभयो। प्रदेश नामाकरणको विषय चालु अधिवेशनबाट टुङ्गो लगाउने विषयमा आन्तरिक छलफल भए पनि अगाडि नबढेको उहाँको भनाइरहेको छ। यसैबीच संघीय संसदको चालु अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको चालु अधिवेशन अन्त्य गर्नुभएको हो। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिले संसद अन्त्य गरेको पत्र पढेर सुनाउनु भएको थियो। चालु अधिवेशन सोमबार राति 12 बजेदेखि अन्त्य भएको जनाइएको छ। आफूलाई गैरकानूनी ढंगले हटाइएको भन्दै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सर्वोच्च अदालतमा निवेदन दायर गर्नुभएको छ। आफूलाई अघिल्लो सरकारले 4 वर्षका लागि नियुक्ति गरे पनि अहिले कुनै कारण बिना गैरकानूनी ढंगले हटाइएको भन्दै शाक्यले पुनर्बहालीको माग गरेर सर्वोच्चमा निवेदन दर्ता गराउनु भएको हो। उहाँको निवेदनको सुनवाई बुधबारका लागि तोकिएको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभएको छ। नेकपा एमाले सरकारले छापामार शैलीमा संघीय संसद अधिवेशन अन्त्य गरेको आरोप लगाएको छ। राष्ट्रिय सभाका एमालेका प्रमुख सचेतक खिमलाल भट्टराईले संसद अन्त्यबारे कुनै सल्लाह नगरिएको बताउनुभयो। हामीलाई थाहा समेत दिइएन, कुनै सल्लाह गरिएन, छापामार शैलीमा संसद अन्त्य गरियो। भट्टराईले भन्नुभयो, छापामार शैलीमा संसद अन्त्य गरेर सरकारले अनुचित उद्देश्य पूरा गर्ने संकेत गरेको उहाँको भनाइ छ। एमाले प्रमुख सचेतक विशाल भट्टराईले पनि संसद अधिवेशनबारे कुनै छलफल नगरिएको बताउनुभयो। कार्यव्यवस्था परामर्श बैठकमा अर्को अधिवेशन 3 भदौमा बोलाउने मिति समेत तय भए पनि आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गरिएको उहाँले बताउनुभयो। सोमबार प्रतिनिधि सभा बैठक सुरु हुनु अघि बसेको मन्त्रीपरिषद बैठकले संसद अधिवेशन अन्त्य गर्न सिफारिस गरेको थियो। बैठक चलिरहेकै बेला संसद अधिवेशन अन्त्य भएको जानकारी पुगेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठको प्राविधिक सल्लाहकारमा महेश्वर श्रेष्ठ नियुक्त हुनुभएको छ। प्रदेश स्वास्थ्य तालिम केन्द्र लुम्बिनी प्रदेशको प्रमुख रहनुभएका श्रेष्ठलाई आइतबार काज सरुवा गर्दै मन्त्रालय तान्नुभएका राज्य मन्त्री श्रेष्ठले सोमबार उहाँलाई प्राविधिक सल्लाहकारमा नियुक्त गर्नुभएको हो। यसअघि समायोजनमा प्रदेश स्वास्थ्य तालिम केन्द्रमा पर्नुभएका श्रेष्ठ स्वास्थ्य शिक्षा समूहका 11औं तहका कर्मचारी हुनुहुन्छ। उहाँ जनस्वास्थ्य संघका केन्द्रीय महासचिव समेत रहनुभएको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री गिरिराजमणि पोखरेलले नेपालको क्षेत्रफलको बारेमा सही तथ्याङ्क प्रस्तुत गर्न सरकारलाई आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले विद्यार्थीहरूले नेपालको सही क्षेत्रफल कति हो भन्दा शिक्षकहरू नजवाफ भएको भन्दै सरकारले यसलाई उच्च प्राथमिकता दिएर सही तथ्याङ्क प्रस्तुत गर्न सुझाव दिनुभएको हो। उहाँले अहिलेको क्षेत्रफल भन्ने हो भने चुच्चे नक्सा आइसकेको र नयाँ क्षेत्रफल भन्दा सरकारले घोषणा नगरेकाले विद्यार्थीहरू अलमलमा परेको बताउनुभयो। नेपाल भारत बीच सुगौली सन्धि भएको 204 वर्षपछि बल्ल बल्ल नेपाल सरकारले आफ्नो भूभागको नक्साको काम सम्पन्न गरी गएको वर्ष 2077 जेठ 7 गते वर्तमान नेपालको नक्सा अद्यावधि गरी प्रकाशित गर्यो। त्यसलाई संसदबाट अनुमोदन गरी संविधान समेत संशोधन गरी निशाना छापमा समेत अद्यावधि गरिएको कुरा सर्वविदितै छ। त्यतिखेर नेपालको क्षेत्रफल भने अद्यावधि गरिएन। अहिले विद्यार्थीले नेपालको क्षेत्रफल कति हो भनेर सोद्धा शिक्षकहरू नाजवाफ छन्। पहिलेको क्षेत्रफल भनौं नक्सा अद्यावधिक भएर चुच्चे नक्सा आइसकेको छ। अहिलेको भनौं सरकारले घोषणा गरेको छैन। सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रममा समेत लिम्पियाधुरा, लिपुलेक र कालापानी भूभाग समावेश गरेको अवस्थामा कूटनीतिक वार्ता र सीमाङ्कन गर्नका लागि पनि आफ्नो क्षेत्रफल सुनिश्चित गर्न जरुरी रहेको छ। सरकारले यसलाई प्राथमिकतामा राखोस्, उहाँको भनाइ छ। नेता पोखरेलले वर्तमान सरकारले केपी शर्मा ओलीको सरकारले गठन गरेको भूमि आयोगलाई विघटन गरेपछि भूमि अधिकारको पक्षमा लाग्नेहरूलाई भ्रम पैदा भएको र निराशा थपिएकाले यसलाई चिर्न सरकारले ध्यान दिनुपर्ने पनि बताउनु भएको छ। यसैबीच नेता पोखरेलले चाँडै उच्चस्तरीय भूमि आयोग गठन गरेर भूमिहीन, सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासको मनमा पैदा भएको आशंकालाई मेट्न सरकारको गम्भीर ध्यान आकर्षण समेत गराउनु भएको छ। सर्वोच्च अदालतले उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टीको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। महन्त ठाकुरले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको अधिवक्ता दीपक राईले जानकारी दिनुभयो। यससँगै उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय कायमै रहने भएको छ। जनता समाजवादी पार्टीमा विवाद भएपछि उपेन्द्र यादव पक्षले पार्टीमा आधिकारिकताको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएको थियो। सरकारले बेलायतमा जारी आमरण अनसन फिर्ता लिन भूतपूर्व ब्रिटिस गोर्खाहरूलाई आग्रह गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले सम्बोधन हुन बाँकी समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रतिबद्धता समेत जनाएको छ। त्यसका लागि कूटनीतिक प्रक्रिया समेत अगाडि बढिसकेको जानकारी दिँदै कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, आमरण अनसन लगायतका विरोधका कार्यक्रम फिर्ता लिन भूतपूर्व ब्रिटिस गोर्खा सम्बन्ध सबैलाई आह्वान गर्छौं, उहाँको भनाइ छ। आफूहरू विरुद्ध भेदभाव भएको भन्दै पूर्व गोर्खा सैनिकहरू बेलायतको प्रधानमन्त्री कार्यालय अगाडि अनसन बसेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अफगानिस्तानमा रहेका नेपालीहरूलाई सुरक्षित तवरले स्वदेश फर्काउन सरकारसँग माग गरेको छ। सोमबार बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तालिबानी विद्रोहीले अफगानिस्तानमा सत्ता कब्जा गरेपछि शान्ति सुरक्षा खलबलिएको र त्यहाँ रहेका नेपालीको पूर्ण सुरक्षाको व्यवस्था गर्न सरकारसँग माग गर्ने निर्णय गरेको हो। यस्तै राप्रपाले आन्दोलनरत भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूका मुद्दा सम्बोधनका लागि बेलायत सरकारसँग कूटनीतिक पहल गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। सरकारले प्रदेश नम्बर 2 को प्रदेश प्रमुख परिवर्तन गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले राजेश चा अहिराजलाई पदमुक्त गर्दै हरिशंकर मिश्रलाई नियुक्त गर्न सिफारिस गरेको हो। अहिराजलाई अघिल्लो सरकारले 7 फागुन 2077 मा प्रदेश प्रमुख नियुक्त गरेको थियो। नयाँ प्रदेश प्रमुखमा सिफारिस हुनुभएका महोत्तरीका मिश्र कंग्रेसका पुराना नेता समेत हुनुहुन्छ। डोटीमा एक महिना निषेधाज्ञा थप गरिएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC को बैठकले डोटीमा भदौ 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। निषेधाज्ञाको समयमा जिल्लाभित्र यातायातका सम्पूर्ण सवारी साधन चलाउन भने पाइनेछ। पार्टी प्यालेस, जिमखाना र स्विमिङ पुल बाहेकका अन्य सबै प्रकृतिका पसलहरू बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म सरकारले तोकेको स्वास्थ्य मापदण्ड पूर्ण पालना गरी खोल्न पाइने डोटीका निमित्त प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताउनु भएको छ। यसैबीच कैलाली र कञ्चनपुरमा स्थानीय प्रशासनले भदौको 10 गतेसम्म निषेधाज्ञा थप गरेको छ। सोमबार कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले कोभिडको तेस्रो लहरको सम्भावना कायम रहेको भन्दै जारी निषेधाज्ञालाई भदौ 10 गतेसम्म जिल्लाभर निरन्तरता दिने आदेश गर्नुभएको हो। प्रमुख जिल्ला अधिकारी रिजालद्वारा जारी आदेशमा सार्वजनिक स्थानमा हिन्डुल गर्दा अनिवार्य मास्कको प्रयोग गर्न आग्रह गरिएको छ। मास्कको प्रयोग नगर्नेलाई प्रचलित कानून बमोजिम मंगलबारदेखि नै जरिवाना गरिने पनि प्रशासनले जनाएको छ। जारी आदेशको पालना गर्न अनुरोध गर्दै उल्लङ्घन गर्नेलाई प्रचलित कानून बमोजिम कारवाही हुने कुरा समेत आदेशमा उल्लेख गरिएको छ। कञ्चनपुरमा पनि भदौको 10 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। थरुहट थारुवान राष्ट्रिय मोर्चाले सांसद रेशम चौधरी सहित टिकापुर घटनाका बन्दीलाई तत्काल रिहाई गर्न सरकारसँग माग गरेको छ। मोर्चाले सोमबार विज्ञप्ति जारी गर्दै 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा थारू विद्रोहका क्रममा भएको घटनाका बन्दीहरूलाई सम्मानजनक रिहाई गर्न माग गरेको हो। सबै जनसङ्घर्ष र जनविद्रोहलाई राज्यले शान्ति प्रक्रियाको अवधिमा मान्यता दिएर संविधान निर्माण गरेको भए पनि टिकापुर घटनाको आडमा थारू जनविद्रोहलाई मात्र त्यसबाट अलग राख्न र आपराधिक करार गर्न नमिल्ने मोर्चाको ठहर रहेको छ। मोर्चाले टिकापुर विद्रोहलाई सामान्य न्यायिक प्रक्रियाबाट नभई राजनैतिक प्रक्रिया र सहमतिबाट निरूपण गर्नुपर्ने पनि माग गरेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नर्सिङ विषयमा स्नातकोत्तर तह एमएनको पठन पाठन हुने भएको छ। यसका लागि प्रतिष्ठानले पाठ्यक्रम तयार गरी अनुमतिका लागि चिकित्सा शिक्षा आयोग समक्ष निवेदन दिएको छ। प्रतिष्ठानका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर निरेश थापाका अनुसार प्रतिष्ठानले 12 सिटका लागि आयोग समक्ष माग गरेको छ। गत वर्षदेखि प्रतिष्ठानमा स्नातकोत्तर तहका जनरल प्र्याक्टिस तथा इमर्जेन्सी, पेरियाट्रिक र एनेस्थेसिया तथा क्रिटिकल केयरमा पठन पाठन सुरु भएको थियो। प्रतिष्ठानमा यसै शैक्षिक सत्रदेखि चिकित्सा विषय अन्तर्गत स्नातक तहका एमबीबीएस, बीएन र फार्मेसी विषयमा 20 सिटमा पठन पाठनको सुरुवात पहिलो पटक हुँदै गरेको जनाइएको छ। बुटवल भैरहवा करिडोरका उद्योगको ट्रङ्कलाइन विद्युत महसुलको विवाद अदालतमा पुगेको छ। करिडोरका 18 उद्योगीले आफूले ट्रङ्कलाइन विद्युत माग नगरेको र उपयोग पनि नगरेको भन्दै प्राधिकरणले लगाएको ट्रङ्कलाइन महसुल तिर्न नपर्ने दावीसहित जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेका हुन्। 18वटा उद्योगका सञ्चालकहरूले नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय र विद्युत प्राधिकरणका 3वटा वितरण केन्द्र, प्राधिकरणको ग्राहक सेवा निर्देशनालय काठमाडौँ समेतलाई विपक्षी बनाएका छन्। उद्योगीले आफूहरूको माग र जानकारी बिनै महँगो शुल्क लाग्ने ट्रङ्क लाइनको बिजुली दिएको भनी सो महसुल तिर्न नपर्ने भन्दै मुद्दा दिएका रूपन्देही जिल्ला अदालतका श्रेष्ठदार शोभाकर खरेलले बताउनु भएको छ। अब विपक्षलाई पत्र काटेर जवाफ माग गर्छौं, खरेलले भन्नुभयो। 14 उद्योगीले नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्र, नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालय, वितरण तथा ग्राहक सेवा निर्देशनालयलाई विपक्षी बनाएर छुट्टा छुट्टै मुद्दा दायर गरेका छन्। 3वटा उद्योगले प्राधिकरणको नयाँ मिल वितरण केन्द्रीय कार्यालय तथा निर्देशनालयले विपक्षी बनाएका छन् भने एकजना उद्योगीले बुटवल वितरण केन्द्रलाई विपक्षी बनाएको जनाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले मौद्रिक नीति सार्वजनिक हुनुभन्दा अगाडि नै सूचना चुइएको प्रति समेत असन्तुष्टि जनाउनु भएको छ। मन्त्री शर्माले यो विषयलाई गम्भीर रूपमा लिन आग्रह गर्नुभयो। शुक्रबार राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिका व्यवस्थाबारे सार्वजनिक हुनुभन्दा अगाडि नै विभिन्न सञ्चार माध्यममा हुबहु सूचना आएका थिए। तोकिएको समय अगाडि नै मौद्रिक नीति चुइनु भनेको परीक्षा अगाडि नै प्रश्नपत्र आउट गरे जस्तै हो। यसले राज्यको मनोबल गिराउने काम गर्छ। यस्तो कार्य तत्काल रोक्नुहोस्। आर्थिक वर्ष 2077-78 को वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले भन्नुभएको छ। सार्वजनिक संस्थानहरू घाटामा चलिरहेको सन्दर्भमा पनि अर्थमन्त्रीले चासो राख्नुभयो। कति वर्षसम्म घाटाको रिपोर्ट देखाएर बस्ने उहाँको भनाइ छ। घाटामा रहेका सार्वजनिक संस्थानको कुरा अब धेरै सुन्न नसकिने भन्दै तिनलाई नाफामा सञ्चालन गर्ने गरी नीतिगत र व्यवस्थापकीय सुधारको योजना ल्याउन समेत उहाँले माग गर्नुभएको छ। आइतबार अफगानिस्तानको राजधानी सहर काबुललाई तालिबानले आफ्नो कब्जामा लियो। मुलुकका अधिकांश स्थानलाई आफ्नो कब्जामा लिइसकेको तालिबानले काबुल पनि कब्जामा लिएपछि आत्तिएका धेरै मानिस छिटोभन्दा छिटो अफगानिस्तान छाड्न चाहिरहेका छन्। त्यसको झल्को सोमबार हामिद कारजाई विमानस्थलमा देखिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार हजारौं अफगानी नागरिक मुलुक छाड्नका लागि विमानस्थल पुगेका छन्। यद्यपि सोमबार अमेरिकी सेनाले विमानस्थललाई नियन्त्रणमा लिँदै सबै व्यावसायिक उडान रद्द गरेको छ। अहिले हामिद कारजाई विमानस्थलबाट केवल सैन्य उडान मात्र भइरहेको छ। सामाजिक सञ्जाल ट्विटरमा सेयर गरिएको एउटा भिडियोमा ठूलो संख्यामा मानिसहरू विमानस्थलमा भेला भएको देख्न सकिन्छ। मानिसहरू विमानतर्फ दौडिरहेका देखिएका छन्। यहाँ न कुनै नियम छ न कुनै कार्यान्वयन गराउने निकाय देखिन्छ। केवल मानिसहरू मात्र एकहोरो दौडिरहेका छन्। यति मात्र होइन, मानिसहरू उड्न लागेको विमानमा पनि झुन्डिरहेका छन्। त्यस्तै उड्नका लागि रनवेमा गुडिरहेको विमानलाई पनि मानिसहरूले घेरिरहेका छन्। भिजा वा पासपोर्ट छैन भने कसैले पनि यो मुलुक छाड्न सक्दैनन्। अफगानीसँग यो छैन, त्यसैले उनीहरू मुलुक बाहिर जान सक्दैनन्। मासुद फाउन्डेसनका वरिष्ठ सल्लाहकार आलमले सञ्चार संस्था CNBC सँगको कुराकानीमा भनेका छन्। उनी पनि अहिले अफगानिस्तानमा फँसेका छन्। सोमबार उनको विमानको उडान पनि रद्द भएको छ। पछिल्लो केही दिनमा तालिबानले आफ्नो कब्जा बढाएसँगै अफगानिस्तानबाट बाहिरिने र सरकारप्रति आक्रोशित हुनेको संख्या बढेको आलम बताउँछन्। उनी केही दिनदेखि हामिद कारजाई विमानस्थलमा रहेको बताएका छन्। तालिबानले अफगानिस्तानका आम नागरिकसँग भएको हतियार खोस्न थालेको छ। तालिबानका एक अधिकारीले आफ्ना लडाकुले काबुलमा आम नागरिकसँग रहेको उनीहरूको हतियार फिर्ता लिइरहेको बताएका छन्। उनीहरूलाई अब सुरक्षाका लागि हतियारको आवश्यकता नभएको भन्दै तालिबानले उक्त हतियार फिर्ता लिएको बताएको छ। बीबीसीसँग बोल्दै तालिबानका अधिकारीले भनेका छन्, हामीलाई थाहा छ कि यो हतियार उनीहरूले आफ्नो सुरक्षाका लागि राख्थे। अब उनीहरूले आफैलाई सुरक्षित महसुस गर्न सक्छन्। हामी यहाँ आम नागरिकलाई नोक्सानी पुर्याउन आएका होइनौँ। तालिबानका हतियारधारी सोमबार स्थानीय टेलिभिजन च्यानलको कार्यालयमा पनि पुगेका थिए र उनीहरूले त्यहाँ सुरक्षाकर्मीको हतियार लिएर गएका थिए। टोलो न्युजले ट्विटमा भनेको छ, तालिबान काबुलस्थित टोलो न्युजको कार्यालयमा आएका थिए। हाम्रा सुरक्षाकर्मीको हतियारको बारेमा सोधपुछ गरे, जुन हतियार सरकारले दिएको थियो त्यो फिर्ता लगे र हाम्रो कार्यालयलाई सुरक्षित राख्छौँ भनेर गए। च्यानलको माउ कम्पनी मोबीका निर्देशक साद मोहसेनीले ट्विटरमा आफ्नो च्यानलका सबै कर्मचारी सकुशल रहेको र च्यानलको प्रसारण बिना कुनै अवरोध जारी रहेको समेत बताएका छन्। नेपालबाट अफगानिस्तानमा नेपाली श्रमिक पठाउने दुईवटा म्यानपावर कम्पनीले 330 जना नेपालीको उद्धार भइसकेको जानकारी दिएको छ। वैदेशिक रोजगार विभागले नेपालबाट अफगानिस्तान पठाउने कार्यमा संस्थागत रूपमा संलग्न दुईवटा म्यानपावर कम्पनीलाई नेपालीको अवस्थाबारे जानकारी लिएर आउने निर्देशन दिएको थियो। विभाग स्रोतका अनुसार एफएसआई वर्ल्ड म्यानपावर कम्पनी र युनिभर्सल कनेक्सन म्यानपावर कम्पनीले विभागलाई 330 जना श्रमिकलाई उनीहरू कार्यरत सम्बद्ध नियोग र कार्यालयले कतारमा लगिसकेको जानकारी दिएको बताइएको छ। विभागका एक अधिकारीका अनुसार दिउँसोसम्म 437 जना नेपाली काबुलको अन्तर्राष्ट्रिय एयरपोर्टमा उद्धार गर्न जाने विमानको प्रतीक्षामा रहेको जानकारी ती मेनपावर कम्पनीले दिएको बताइएको छ। विभागले सो विवरणलाई अद्यावधिक गरेर सम्बद्ध सरकारी निकायमा जानकारी गराउने पनि बताएको छ। अफगानिस्तानबाट उद्धारको प्रतीक्षा गरिरहेका 134 जना नेपाली नागरिक सम्पर्कमा आएका छन्। आइतबार एक विज्ञप्ति प्रकाशित गरी अफगानिस्तानमा रहेका नेपाली नागरिकको विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सहित सम्पर्कका लागि भाइबर, वाट्सएप सुविधा सहितको मोबाइल नम्बर पनि सार्वजनिक गरेको थियो। सोमबार साँझसम्म 134 नेपाली र उनीहरूका आफन्तले अफगानिस्तानमा कार्यरत श्रमिकबारे जानकारी दिएको मन्त्रालयका प्रवक्ता सेवा लम्सालले बताउनुभयो। उनीहरू सरकारको सम्पर्कमा आएकाले उद्धारका लागि सहज हुने उहाँको भनाइरहेको छ। र नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षण पोखरामा जारी छ। काठमाडौँमा सञ्चालन भइरहेको प्रशिक्षण 10 दिनको विश्रामपछि बुधबारदेखि पोखरामा सुरु भएको हो। नेपाली टोली अहिले साफ च्याम्पियनसिप र एएफसी एसियन कप क्वालिफायरको अन्तिम चरणको छनौट तयारीमा छ। पोखरामा मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले टोलीलाई प्रशिक्षण दिइरहेका छन्। अहिले देखिएको फुटबल विवादको विषयमा गत बिहिबार प्रशिक्षक र कप्तान किरण कुमार लिम्बूले राखेपला बनाएको छानबिन समितिलाई बयान दिएर पोखरा फर्किएका थिए। पोखराको प्रशिक्षणमा यसअघि प्रशिक्षणमा रहेका प्रकाश बुढाथोकी र एरिक विष्ट सहभागी छैनन् भनी उनीहरूको स्थानमा शिशिर लेखी र सेसेहाङ आङदेम्बे र गोलकिपर विशाल सुनार पोखराको प्रशिक्षणमा सहभागी छन्। आगामी अक्टोबरमा हुने च्याम्पियनसिप अघि नेपालले आगामी भदौमा दशरथ रङ्गशालामा भारतसँग दुई मैत्रीपूर्ण खेल खेल्ने जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।